यार के गरी सुत्यो केटाहरू पनि। टोइलेट जानु पर्यो यार, के गर्ने? के हो चप उल्टो लगाएको थियो त, कसले उल्टो लगाएको थियो? साइकोहरू राति पनि चस्मा न चोर्न खोज्छन् है। को छ टोइलेटमा? हेलो, ए निस्कन, को छ यार यहाँ? सु लाग्यो क्या, लास्टै गाह्रो भयो। ओए तेरिका यार, सु गर्न नि पाइन्न यार। के हो यार टोइलेटमा यार, बिहान पनि प्याक हुन्छ यार, एक घन्टा लाग्छ नि, दिउँसो पनि प्याक हुन्छ यार। केटाहरू छिरो त्यत्तिकै यार, केटीहरू छिरो त्यत्तिकै यार, गर्न पाइएन भने बेला न पिसाब फेर्न पाइए यार। के गर्ने त यार, पिसाब त फेर्नु कस्तो गाह्रो भइछ आफूलाई यार, झन् सुले प्रब्लम भइरह। के छ केटाहरू सब सुतिरहन्, कोही छैन है, सुनसान छ है। आइडिया पक्का, पिसाब त म थाम्न सक्दिनँ। आइडिया।
साला कर क्या रहा है यहाँ पे?
आइए।
No, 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 no.
अबे साले, तभी मेरा।
यो हो नि त तरिका। पिसाब त फेर्नु पनि थाम्न सकिन्छ आफूलाई यहाँ यार, सधैँ सधैँ टोइलेट प्याक।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
आनन्द भयो, के को पालो कुरेर बस्छ यहाँ, थाम्न सकिन्छ यार पिसाब दिसा कसरी मारे भयो।
अब रेडी हुनु पर्यो होइन?
केही लगाएकै छैन।
जाडो भएको छैन।
ए, ज्योतिलाई कहिले चिसो हुँदैन क्या?
नै, मलाई चिसो हुँदैन। I am hot and sexy, that's why.
जति हट एन्ड सेक्सी भए पनि
खोइ यार, आज त।
डक्टरको कुरा किन हो? गइसक्यो भइसक्यो, म मुभ अन भइसकेँ।
त्यही भन।
शाबाश बेटा, बहुत बढ़िया।
I am chill, म त चिलमा छु एकदमै।
डक्टरलाई डक्टर नै मनपर्छ, यस्तो हड्डी मन पर्दैन नि त। कस्तो तिमी पनि बुझी नबुझेको।
आमामामा, के हो यसको थोप्रा?
के भन्छ?
मर्निङ हर्लिने, साँच्चै तिमी त मेकअप बिना कस्तो देखेको छु।
आफूलाई हेर्दिन, हेर्न।
होइन, म आज साँच्चीकै मैले पनि उठेर भर्खर कपाल मात्रै कोरेँ होइन, तर केही पनि लगाएको छैन।
हेर न।
इभन मैले मोइस्चराइजर समेत लगाएको छैन, तर म राम्री देखिरहेको छु, तिमी हेर न।
मैले चाहिँ लगाएको छु।
ए, त्यही भएर आज तिमी किन सुटी सुटी जस्तो देखेको?
अँ, मैले त्यही भन्न आँटेको थिएँ कि।
म अरू टाइम पनि सबसेभन्दा कम मेकअप गर्ने भयो।
ज्योति। हो के?
थाहा छ ज्योति, कस्तो भइरहेछ?
कस्तो?
कपडा चाहिँ 14-15 वर्षको बच्चाले लाउँदा जस्तो, अनुहार चाहिँ 60 वर्षको सुटी
अँ,
It's okay, I'm fine.
जस्तो।
तिमी पनि कस्तो त्यो काम्ने रोगले भेटे जस्तो यार।
मेरो चिन्ता नगर न, आफ्नो चिन्ता गर कि मेरो चिन्ता किन गर्छौ?
त्यो पनि हो, सही हो।
मेरो फेस त यो मेरो खुसीको कुरा हो नि त।
मेकअप बिना राम्रो भने त मलाई मात्र देखिन्छ यार।
तिमी त मेकअप गरे पनि नराम्रो देखिन्छौ।
म नेचुरल ब्युटी छु।
त्यही त हो नि।
अब म त्यस्तो धेरै मेकअप गर्दिनँ नि त, म
एकदम धेरै।
तर सही सही स्किन चाहिँ मान्दैन।
नेचुरल ब्युटी छ नि त मेरो, त्यही भएर।
होइन, तर सबसे भन्दा कम मेकअप गर्ने यहाँ भनेको म हो है गाइज।
म।
होइन, म हो।
ए उठ।
के हो दाइहरू उठिसक्यो, के हो तिम्रो भएर?
No, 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 no.
कस्तो तितो यार यो पानीको स्वाद यार।
ओइ तिमीले त्यो पानी खाएको र?
अनि पानी यही छ त के खानु त हो?
ए आमा म सक्दिनँ।
पुरै मुख सुक्यो क्या अब।
रातिमा म सु गर्दा उठ्दा टोइलेट प्याक रहेछ र मलाई गाह्रो भएर मैले त्यो बोतलमा सु गरेर राखेको। बौला सोध्नुपर्छ नि त एकचोटि।
कस्तो मान्छे हो यार, दिमाग छ छैन तेरो?
कस्तो होइन सोध्न तेरो चाहिँ मुख छैन।
म त मान्छे त होइन, साथी होइन, कलङ्कै रहेछस् क्या यार।
अनि गाह्रो भएपछि अन्त मलाई गाह्रो, मलाई दिशा पिसाब म दिशा पिसाब कन्ट्रोल गर्न सक्दिनँ क्या, मलाई टाइममा दिशा पिसाब गर्न पाएन म त अनि मलाई लास्टै गाह्रो भएर मैले त्यहाँ बोतल त्यो फेरेर राखेको।
टोइलेट छैन, गाह्रो भयो भने
सोध्नुपर्छ नि, त्यो त तेरो मेरो गल्ती हो त।
तँ जस्तो साथी पाउनु भन्दा नि त्यत्तिकै बस्नु बेस्ट छ क्या। तँ जस्तो साथी पाएर अभागी भयो क्या थुक्क साले।
नबस्न त सोध्नु। कति खाइस् मुला? आमा आधी दुई चार आधी बनाएछ ल अब उ त्यहाँसम्म थियो पिसाब।
तेरो यो हरकत कहिले नजाने भयो होइन, सधैँ तेरो यस्तै यस्तै बानी, घरि यहाँ ओछ्यानमा फेर्छस्, घरि बोतलमा फेर्छस्, टोइलेट छैन तेरो यो टोइलेट
ओछ्यानमा होइन भाइ, गाह्रो गाह्रो भएर फेरि हो क्या, हेर्दा पनि थाहा हुँदैन भने पिसाब हो कि पानी हो।
हेर तँलाई म रुममा छिर्न दिन्न नि हेन्सी, फेरि सत्य कुरा बोले नि फेरि विचार गर्नु।
रुममा तँलाई निकाल्छु मैले चाह्यो भने, किनकि मान्छे त्यो स्थानमा तँ भएपछि तैँले पनि पिसाबै फेर्थेस् प्याक थियो नि त।
के गरी फेर्छस्? टोइलेट छैन,
अनि को गएको थियो डिपकै को न ढोका नखोल्ने, मलाई गाह्रो भएको थियो म सर बस्छु त नि, अनि ओछ्यानमा फेर्नु मैले पिसाब।
ए बाबु 5 मिनट सर बस्नु सक्दैन।
5 मिनट 15 मिनट ढोका हानेको।
छोरा मान्छेमा एउटा सहनशीलता भन्ने जहिले पनि रहनुपर्छ, बुझिस् नि।
भाइ तैँले त्यो आफै खाएको तेरो गल्ती हो, मलाई नभने बारेमा।
के गरी अगाडि बढ्छ, एउटा सहन सक्ने क्षमता छैन भने त अगाडि यो व्यवहारले त कहिले पनि अगाडि बढ्न सक्दैनस्।
म अलवेज अगाडि हो भाइ। त खा त के रामले खानु पनि चाहिँ तैँले खान्छस् त मैले मेरो को दोष?
ओ भाइ के बोलेको? कहिले खाएँ मैले?
तैँले अस्ति भनेर म खान्छु भनेर।
त्यो मैले क्यान्टिन हान्छु।
म यसरी हेर भाइ, म यहाँ बस्न सक्दिनँ है।
के भयो त भाइ? कहिले गाईको गौ त औषधि हुन्छ, यो पनि त मेडिसिन जस्तै हुन्छ, त्यसले तल साइड इफेक्ट गर्दैन। के हो त? जा मुख खक्ला आइज, जा गएर ब्रस गर, ब्रस गर भने जा।
पढाइदिन्छु। के राम्रै सम्झास् तैँले मलाई? राम्रै सम्झास्?
राम्रोसँग ब्रस गर्न जा गर सकेन मुख खक्ला। अब कहिलेकाहीँ त्यस्तो हुन्छ, तैँले तेरो गल्ती सोध्नु पर्थ्यो।
ओए राम होइन, राम भन्, भगवान् भन्, दाइले दर्शन गर। तैँले फेरि सुँगेर पिसाब त थाहा हुन्छ त।
खोइ ए राम गन्ना आउँदा थाहा हुँदैन, कलर पानी पहेँलो हुन्छ कहिले भने कहाँबाट थाहा पाइस् तिमीले? कहाँ पढायो?
मैले के हेरेँ त, तिरा लागेको थियो, प्यास लागेको थियो, मुख सुकिरहेको थियो।
ल कसरी त्यहाँनिर तँलाई त्यो अब एसिड भएर राख्दा सिधै ल्याएर खान्छस्? ल आज पिसातिर, भोलि तँसँग एसिड, त्यहाँ एसिड थियो भने के
एउटा विश्वास हुन्छ क्या साथीको एउटै रुममा बसेपछि नि, बुझिस् नि, एउटा विश्वास हुन्छ क्या। तँ जस्तो कलङ्क साथी कहिले पनि नपरोस् लाइफमा, बुझिस् नि?
मैले तिमीहरूलाई चाहिँ त्यो नराम्रो गर्न खोजेँ होइन, त्यो तिमीहरूको गल्ती हो, त्यो ठाउँ जसले भयो नि तिमीहरूले बुझ्नुपर्ने कुरा हो कि भाइ?
ठिक छ भयो।
भाइ भन त।
तर तँ पनि यार डिआई भन्छस् यार, बोतलमा पिसाब गरिदिने यार, यो त भएन यार।
ए भाइ डिआई भन्दामा पिसाबै नफेरि भन्नु गाह्रो भइछ नि, डिआईको नि त स्वास्थ्य अवस्था राम्रो हुनु पर्दैन, सबैको स्वास्थ्य हेल्थ is wealth, स्वास्थ्य धन हो।
ए त घरमा पनि यस्तै यस्तै हरकत गर्छस्?
एकछिन
मेरो घर त मेरो लागि छुट्टै टोइलेट हुन्छ भाइ, मेरो त एनी टाइम मेरो लागि टोइलेटको ढोका खुला हुन्छ, छुट्टै हुन्छ, म कहाँ यस्तो कन्ट्रोल गर्न सक्छु त अनि।
खासमा होइन यो भाइ होइन, यो दुईजना चाहिँ खतम हो क्या, एउटाले बोतलमा एउटाले बोतलमा पिसाब
खतम चाहिँ नभन है भाइ, कसम फेरि बढी नभन।
फेरि पछि साइडमा राखिदिनु पर्ने रहेछ।
चोरकोसँग चोरले चोरकै सपोर्ट बोल्छ भन्थ्यो, तँ पनि चोर हो क्या, एउटै सपोर्ट बोल्छस् त।
नगर म। अनि एउटाले फेरि नसुङ्गन पिसाब हेरिकन यता सुँगेर थाहा हुन्छ नि त।
त्यो यहाँ नल्याउने फेरि पिसाबहरू।
तेरो पिसाब तैँ खा भाइ।
नल्याउने फेरि।
अनि छोडिदिनु फेरि यहाँ।
मैले फेरि होइन क्या बौला, त्यो तेरो गल्ती हो। प्लिज भने भने फेरि।
सरी भन, सरी भन।
भने भने फेरि। ओइ।
ओए गुरु
सरी भन्न त, मैले गल्ती गरेँ भन्, सरी भन्।
सरी त बरु तैँले गल्ती गरे हो, तैँले गरेर खानु तेरो।
मैले के गरेँ गल्ती? सरी भन् नत्र म पानी हाल्दिन्छु हेर भाइ।
नखना नखना ओछ्यानमा नखना है।
ओछ्याना चुइयो भने फेरि भाइ।
यो तेरो हरकत, सरी भन्न त।
किन सरी भन्ने?
किन यस्तो हरकत गरिस्?
तर म आज त मेकअपै गर्दिनँ।
त्यही भएर तिमीलाई यस्तो देखाएको छ।
तर यहाँभरिमा मेकअप नगर्दाखेरि होइन सबभन्दा नराम्रो देखिने भनेको चाहिँ यो हर्ली
परेर देखिरहेको छ।
हर्ली नै हो जस्तै लाग्छ।
परेको देखिन्छ ठ्याक्कै भ्यागुता जस्तो।
ल
मान्छेले भ्यागुता
तँ चाहिँ चेपा गाडा जस्तो, चेपा गेडा जस्तो देखिन्छ तँलाई चाहिँ। के भन्छ अरे त्यसलाई?
आमा श्रुति। के हो?
मेकअप बिना।
तर लास्टै यसको डार्क सर्कल रहेछ है यसको।
यार लास्टै डार्क सर्कल।
अँ है, तर तिम्रो त कस्तो डार्क सर्कल रहेछ।
तर राम्री छ नि, मैले के देखेँ त्यस्तो?
जेसुकै भन, म तिमीहरूलाई केही भन्दिनँ, आज मेरो बोल्ने मुडै छैन।
के भयो यसलाई फेरि बिहान बिहान?
अब मुड ओइ, अब ह्यान्सी लगाएर मुड बनाइन्छ यसको।
यस्तो हुन्छ क्या, खासमा के हुन्छ भने मान्छे जब मेकअप गर्दैन होइन, अनि त्यति बेला नराम्रो देखिन्छ होइन, जस्तै कि श्रुति, अनि लो कन्फिडेन्स लो हुन्छ, अनि त्यही भएर बोल्न नि मन लाग्दैन क्या।
उसलाई कन्फिडेन्स आउँछ होला नि त मेकअप गरेपछि मात्र होइन,
म त बिना मेकअप पनि मलाई एकदम फुल कन्फिडेन्स
मेकअप
के थाहा।
छ।
नगरेको पनि दिन्छ। पुरानो अपार्टमेन्टमा हुँदा मैले मेकअप गरेको पनि थिएन।
जस्तै कि अहिले
तर मैले आज मोइस्चराइजर समेत लगाएको छैन कि।
ए ल ल, अघि तिमीहरूले लाउने नै हो, किन नक्कल
जेसुकै भन,
त्यही भएर त तिम्रो रिङ्कल देखिरहेछ नि।
पारिराखेको?
Do
अँ
होइन, आज म रातभरि सुतेकै छैन कि, त्यही भएर म
something for your wrinkle.
कहाँ छौ त अनि तिमी पुरा अनि छटपटिरहेको छौ अनि
अनि डक्टरको यादमा तिमी सुत्दै सुत्दैन टास्क गरी।
होइन, मलाई यत्तिकै मलाई निन्द्रै लागेन आज राति।
होइन यार, नभनिदेऊ भए भयो।
तिमी हेर नछटपटिय होइन, तिमीलाई एकजना एकजना हेर्छ क्या लास्टमा।
म सपनामा रुको सपना देखाएँ, तर साँच्चीकै रुँदा रहेछु विपनीमा पनि, त्यही भएर मलाई निन्द्रै लागेन।
यो पैसा त नयाँ केटासँग गयो कि के आउन छैन त बिहान बिहानै हेर है।
गएको छ, थाहा छ पैसा दिँदा आजकल त 12-1 बजे पनि जान थालेछ नयाँ हिरोसँग डेटिङमा।
मैले टोनर लाउनु पर्ने यार।
अब
छ्या, त्यस्तो चाहिँ छैन होला है, तिमीहरू बनाइदिनु।
पैसा दिदीको आज अब
नयाँ केटालाई पैसाले उडाइदिन्छ क्या अब।
होइन, पैसा त्यसो पैसालाई के मतलब त, त्यस्तो छैन, पैसालाई मतलबै छैन कसैले।
पैसा दिदीको के होला जस्तो छ। पैसालाई उडाउने हो कि पैसाले उडाउने हो?
यिनीहरूको दुईजनाकै मनमा चसक्क भएको छ, यिनीहरूले देखाउन सकेको छैन कि।
मेरो त भएको छैन, नो नो, मेरो त छैन, मेरो त गलत छैन।
तिमी अनि कस्तो अनि किचन छोडेर?
तिमी त्यसै भन्छौ क्या, तिमी त्यत्तिकै भन्छौ नि मलाई।
सोइसा दिदीलाई के फरक पर्न सक्छ, तर मलाई त नो नो।
तिमीलाई पर्दैन, तिमी त्यसै भनिरहेछौ।
तिमी अहिले पनि डक्टरको वान साइडेड मायामा पागल भइरहेछौ।
होइन, मलाई हिजो पनि सोधेँ के अरे, हिजो पनि
तर तिमीलाई यो ड्रेसले कस्तो लुती कुकुर जस्तो देखेछ यार, त्यो के अरे
होइन,
के तिमीलाई साँच्चीकै
उयो के
साह्रै दुब्लिदियो
प्रकारको रेबिज लाग्छ जस्तो लाग्यो?
म आजकल यहाँ ब्लाइन्ड डेटमा आएपछि, ब्लाइन्ड हाउसमा आएपछि लास्टै दुब्लाएको छु।
लुतो लागेको कुकुर जस्तै देखेछ, लन्ठ्याङ्ग परेको।
धेरै काम गरेर तिमीहरूलाई खाना पकाएर खुवाएको छु, तिमीहरू मोटाको मोटाइ छ। अब के गर्नु, मलाई कसैले दिने छैन, मलाई कसैले वास्ता गरेको छैन, केयर
अँ
त्यो पकाउने मान्छे लास्टमा यति यति भात खाने तिमी नै हो के अरे, अझ बढी बोल्छ यार।
गरेको छैन। म यति खान्छु,
अँ यार
सबभन्दा धेरै भात खाने ज्योति र श्रुति हो।
खाने हामी इति इति दिन्छ उसले, यति खान्छ
अँ
सबसे
अनि
हामीलाई यति,
यति
हामी इति पर्छ इति खानलाई।
मलाई त झन् यति थोरै तरकारी पनि यति दिन्छ यार, दाल पनि यति।
बढी बोल्छ कि अघि ज्योति मलाई अलिक बढी देऊ न, मलाई बढी देऊ न भनेको हो तिमी होइन?
यसले
अझ तिमीहरू
तिमीले थोरै हालिदिन्छौ त अनि भन्नै पऱ्यो नि त यार।
त्यही पनि थपिँदैन।
सबैजना सँगै खान्छौ, त्यही भएर तिमीहरू मोटाएको सँगै खान्छु। म एक्लै खान्छु, त्यहीमा खानै मन लाग्दैन, त्यही भएर यति यति खान्छु, त्यही भएर म आजकल लास्टै दुब्लाइसकेँ।
त्यो तेरो कोठी हटा के, कति धेरै कोठी। अच्छी
अमै मुस्कान, के हो त्यो घाँटीमा?
के भयो?
अमै लभ बाइट जस्तो छ त्यहाँ, हेर्नु त पैसा दिदी।
खै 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 यसको पक्कै होला, यसको त हुन्छ
छैन छैन, कहाँ हुनु ल,
खै
होला, सधैँ छ।
छैन, साँच्चै हो, कहाँ हुनु लभ बाइट
आमा यिनीहरू त खत्तम रहेछ नि हेर,
खै
ओहो,
भित्रभित्र सेटिङ।
लुकाएको क्या यसले?
छैन के तिमीहरू जस्तो हो।
आम्मा, यो त्यही भएर राति राति किन गायब भइरहेछ भनेको त बुझ्दैछु म यसको
गायब कहाँ गायब हुनु?
अब पैसा दिदी पनि गायब हुनुभयो अब नयाँ केटासँग, अहिले पनि बाहिरतिर डेटिङतिर होला, हिजो पनि देखिरहेको थियो।
पारा। यो पनि हराउँदै रहेछ त्यही भएर।
अब पैसा दिदी पनि केही हुन सक्छ है सोइसा दिदी,
के हो तेरो भित्रभित्र सेटिङ।
त्यस्तोमा म त्यस्तो
विचार गर्ने सोइसा दिदी।
दिप्लवलाई नि भन के, सुन
मेरो हिजो पनि तपाईँले जे जस्तो भए पनि जे होस् मेरो दुवैजना दिदी हो।
सुन न सुन न, मैले यसलाई एउटा कुरा भन्छु ल, यसलाई कि दिप्लवलाई भन के घाँटीको मैला भन्दा पनि अनुहारको थोप्दो कोठीहरू चाहिँ निकाल्दै भनेर। घाँटीको मैला त निकालेर रातो बनाएर के गर्नु होइन, अरू ठाउँ अब त्यस्तै छ होइन भन्ने गरेँ कि।
अनि तिम्रो नि यहाँ खाल्टो, अनि यहाँ यो के हो, यो के हो, अनि ठ्याक्कै अनुहार पनि चम्कादर जस्तो छ।
यो खाल्टो त नि म भनेको
के हो त, मान्छे होस् कि के हो?
के हो त चम्कादर भनेको?
तर मेरो ओठ लास्टै फुटेको
मान्छेको अनुहार यस्तो
यसलाई त
छ, म चाहिँ
हुन्छ जस्तो त लाग्दैन मलाई।
के भन्छ हरर मुभीमा लिनुपर्ने मान्छे हो क्या, होइन?
म खतरा गर्नु छु तिमीहरूको त म सातो लान्छु।
होइन, उसलाई भिलेनको रोलमा लिनुपर्छ।
भिलेन त म अलवेज हो होइन, तिमीहरू बुझ्दैन कि म भनेको ब्ल्याक डायमन्ड हो कि, डायमन्डको भन्दा ब्ल्याक डायमन्डको भ्यालु धेरै छ अहिले, बुझ्यौ?
ब्ल्याक डायमन्ड होइन, तिमी ब्ल्याक कोइला हो।
मासले म अलिकति मेरो तारिफ त गर्न दिएँ आफूलाई।
पहिला अब जान्छु हलिम डक्टरसँग पहिला।
आफ्नो तारिफ आफै त गर्छ उसले, अरूले गरिदिँदैन।
कोसँग अरे डक्टरलाई त नि म अब हेर्दै जाऊ मैले के गर्छु भन्ने कुरा थाहै छैन तिमीहरूलाई।
अरूले तारिफ गरेपछि अनुहार
के गर्छ र?
तिमीहरूसँग फेरि टाकान टुकुन गरिदिन्छु मैले।
किन अस्ति नै त खुब मलाई त तिमी हो, तिमी हाम्रो बिचमा आएको, तिमीहरू हो, तिमी हो ज्योति पहिला डक्टर मेरो बिचमा आएको भनेको।
किनकि डक्टरलाई म त्यहाँ पहिला फर्स्टमा देख्ने बित्तिकै मन परेको रहेछ।
अब त के हो, म
अब तिमीले एक करोड गरेको गरेको थियो, त्यही भएर मसँग आउनु नसकेको।
के अब मन मरिसक्यो डक्टरसँग?
यहाँ नछोड्ने फेरि मलाई पानीले।
अनि तैँले यो चाहिँ मलाई किन पेसाब गरेस् त?
मैले तँलाई खुवायो भने माछा आफै हेर्दैन, म दोष मान्छस्।
भन्न सक्दैनस् त अनि यस्तो भयो भन्न, यस्तो भयो भन्न सक्दैनस्।
ओए सब ठाउँ लाग्यो नि त फेरि।
यस्तो भयो भन्न मलाई त कमसेकम साथीको नाममा त भन्न, साथीको नाममा त भन्न सक्छस्,
मैले गरेँ भने
अब
साथीको नाममा भन्न सक्दैन,
ए छोडिदिनु,
भन्न सक्छ कि साथीको नाममा,
पिसाब ओइ
साथीको नाममा भन्न सक्दैनस्, यति
नगर नगर न।
मुतै मुत भयो त।
यति भन्न सक्दैनस्।
भाइ तिमी मुत नभन न, पिसाब भनेको कस्तो अपशब्द बोलेको यार।
ठुलो कुरो होइन नि भाइ,
अँ त्यही त पिसाब ल्याउनु ल्याउनु, म फालिदिन्छु।
ओइ ओछ्यानभरि पानी क्या
राख्नु त
पिसाबको छिटा छ भने त पानी कुरा नगर। मैले गरेँ होइन, यसले गरे, यसले हाने हो
तिम्रो दुईजना त्यस्तै छौ क्या?
अब चाहिँ बल्ल हल्का सन्चो भयो तँलाई पानी पिसाब भनेपछि मलाई।
पिसाबै पिसाब भयो त यार।
भाइ। म त यहाँ अर्को बेड पनि रेडी गरेर सुत्न सक्छु यहाँ त एडजस्ट गरेर, बुझिस्?
जा जा जा, तँ निस्किँदा हामीलाई सन्तुष्ट।
मलाई छ नि, मलाई त छ नि अर्को बेड उता बाहिर गएर सुत्छु, तिमीहरू सुत्ने ओछ्यान हो, मलाई बाल भएन सिधा कुरो। म त यहाँ सुत्दिनँ।
यहाँ सुत्ने लेभल पनि चाहिन्छ नि बाबा।
लेभल भाइ यस्ता जाब लेभल खाट त भाइ योभन्दा स्ट्यान्डर्ड खाट मेरो घरमा छ, बुझिस्?
देखाछस्
छोड्दे
कहिले भन्छस् म दुःख पाएको मान्छे गुन्द्रीमा सुत्छु भन्छस्।
यार। भित्ता ओइ ओ आमा भित्ताभरि उयो लाइट पनि पिसाब परे भाइ, लाइट बल्दैन नि फेरि भरे थाहा छ नि तँलाई, यो तेरो बाउको बेड त होइन भाइ,
यता पनि लागेको छ, सब ठाउँ लागेको छ कि अब यो सुकाउनै पर्ने हुन्छ एकचोटि।
सबै सबै पुछ।
अपार्टमेन्टको मान्छेले फेरि भोलि ल्याङ हाल्ला नि।
तैँले जहिले नराम्रै हरकत गर्नुपर्छ, कहिलेकाहीँ राम्रो काम गर्न सक्दैनस्।
अनि ठिकै छ ल, मैले पिसाब फेरेँ हो, तैँले गएर पिसाब खाइस् हो, तर यहाँ हान्नु हुँदैन भन्ने कुरो तँलाई थाहा छ, दिमागमा छैन अलिकति कि
कस्तो
दिमाग ए अहिले आएर तँ पिसाब फेर्ने मलाई खुवाउने, मेरो दिमाग घुमेको।
मानामा छैन? अति गाह्रो भएपछि मान्छेले पिसाब फेर्न चाहिँ भित्र पनि फेर्नुपर्छ, तर मैले बोतलमा फेरेर राखेको हो, त्यो मैले डस्टबिनमा हाल्छु भोलि भनेर तैँले आएर उठेर खाइस् त मेरो दोष।
तेरो हरकत देखेर नि हान्ছি तँलाई त, तँ त गोरु होस् क्या।
तेरो नाम चाहिँ गोरु हो, मेरो हातै सर्क्यो कस्तो यार।
कहिले ओछ्यानमा फेर्छ, कहिले बोतलमा फेर्छ, अलिकति
भयो कि अब सब
ओए भयो
राम्रो बन्न यार। सधैँ त कहिले सप्रिने हो त?
बिहान बिहान
भयो भयो साथी मेरो
ए यार म पिसाब फेर्न मलाई यो पिसाब कसरी सक्छ यार?
कसरी
भयो, छोडिदियो छोडिदियो, भयो जब सक्यो अब गुरु।
तैँले पनि सक्दैन नि यार, पिसाब गाह्रो भयो भने कसरी रोक्न सक्छ भने कसरी? सुन, तँलाई एउटा कुरा थाहा छ नि, त्यो के अरे त्यो मृगौलाको केही प्रब्लमहरू भयो भने छ नि त्यो मान्छे कहिले पिसाब रोक्न सक्दैन, तर मलाई प्रब्लम त छैन।
त्यो थाहा छ। तेरो त मृगौलाको प्रब्लम छैन त।
ए भाइ छैन, तर पनि धेरै अब 15 मिनटसम्म कसरी कन्ट्रोल गर्ने? राति सुत्नु परेन।
बरु म हल्का बिरामी छु, मैले समेत गर्न मिल्छ, यहाँ पिसाब फेर्न मिल्छ।
ए यार राति सुत्दा म टोइलेटको ढोका गएर 15 मिनट वेट गरौँ, त्यो डिप लभै हो कि सिप लभै भन्ने खाइको
ए 15 मिनट वेट गर्न सक्दैनस् एउटा मतलब हामी 2 दिनसम्म वेट गर्छौँ सु गर्न यार।
ए भाइ मैले कन्ट्रोल गरेको, म लास्ट भएर म निस्केको पिसाब, न त म त बिहान मात्र फेर्छु पिसाब, अनि लास्टै भएर गएको त्यही पनि नहरेन यहाँ आएर पिसाब फेरेँ मैले।
यत्रो गफ
ए सुन्न, उता किचनतिर गएर फेर्न सक्छस्, अरू ठाउँ कुनामा फेर्न सक्छस्, तेरो बेहोरै त्यही छ त।
किचनमा गएर पिसाब फेर्नु,
अनि
किचनमा गएर पिसाब फेर्नु,
बरु डेक्चीहरूमा फेर, अनि बोतलमा फेर्नुपर्छ।
जाऊ त म फ्रेस हुन्छु।
होइन होइन, बोतल त ठिक हो, तर तैँले खाने
त नबोल है फेरि,
ए भाइ मलाई के पिसाब भन्ने थाहा हुन्छ, तँ पनि धेरै नबोल। तँ खान्छस् भनेर अनि त्यसो भनेको
भाइ यार मैले खाँदिनँ अस्ति डाइरेक्ट सर अगाडि भने होइन त
कुरो गर्नु खाँदैन तैँले।
यहाँ हातै सड्क्यो यार, अलिकति हातै धोयो।
खाँदिनँ भनेर
भन्न भाँचेन, हात त भाँच्यो, तर तँ अर्को पनि भाँचिदिन्छु कुन दिन,
होइन, सबलाई बेवकुफ बनाएको मात्रै हो।
भाइ म तन्दुरुस्त छु, त्यस्तो धेरै अस्वस्थ छैन, मेरो हात भाँचिएको होइन क्या, अलिकति कहिले यो तैँले यसो गर्दा त्यहाँ ऊ भएको हो बुझिस्
अर्को हात पनि भाँचेला विचार गर्छु।
भाइ। यस्तै भयो भने तेरो चाहिँ म दुइटै हात भाँचेर बरु हस्पिटल भर्ना हानिदिन्छु नि फेरि।
तेरो तिनवटा हात भाँचिदिन्छु, तेरो तिनवटा हात भाँचिदिन्छु।
अहिले नै टिमले तँलाई फेरि एम्बुलेन्स लिएर आउने बनाइदिन्छु नि मैले, उस्तै पऱ्यो भने बुझिस्, म्यानेजमेन्ट टिमले त्यो यस्तो बनाएर पुऱ्याइदिन्छु तँलाई मैले।
धेरै निम्न खोज्छ, धेरै धेरै लु पुरा पुरा।
औ भयो केटा, ल्याङ नगर्ने बिहान बिहान।
भाइ ओ उठ न तिमी चाहिँ के यार बिहान छ के सुतिरह भन्ने नाटक, उठ।
ए उठ उठ, जाऊ, रुम साफ गर, ए रुम साफ गर।
अरे यहाँ बुद्धे बुद्ध बास्ता छ त
घर होइन क्या भाइ, सुँगुर सुत्दा अब यहाँ टाइम यहाँ 6 बजी उठ्ने सबैको सेड्युल हो, उठ्ने फ्रेस हुने कामसाम के छ गर्ने, बरु दाईहरूले केही गर्नु सपोर्ट गर्ने, त्यो सुँगुर सुत्दा नसुत्दा उल्टाको मोटै छौ तिमीमाथि मोटो हुन्छौ,
बास्ता
ओ एनसी, ओ एनसी,
सिकाउनु पर्छ।
भाइलाई हेप्ने काम नगर, सबै काम गर्छ यहाँ, बढार्ने कुडार्ने।
यो
भाइ एकदम ज्ञानी छ, सबै काम गर्छ भाइ।
बढाउँदैन भाइ, नबढाएर यहाँ मैले जे काम चलाउँछु म यहाँको डिआई हो, मैले अरू काम तिमीहरूले गर्ने हो, ऊ भाइलाई तिमीलाई अरू नै होइन काम।
कपडा डिआई भने के हो?
ओए
डिआई भने के हो?
डिसिप्लिन इन्चार्ज यो रुमको म अलवेज छु भाइ।
पहिला आफू डिसिप्लिनमा बस अनि अरूलाई सम्हाल। एउटा स्कुलको प्रिन्सिपलले एउटा आफू डिसिप्लिनमा भएन भने त विद्यार्थी डिसिप्लिनमा हुन्छ।
नगर है, खाना पायो भने हुन त जडिया टकेर हौ तिमीहरू,
त पहिला आफू राम्रो, अरूलाई
ओए तैँले यो कपाड चाहिँ धुनुपर्छ, एनसी सफा गर्नुपर्छ
पिसाब र पानी चिन्दैन किन मैले धुने, यसले धुन्छ नि, म यहाँ सुत्दै सुत्दिनँ भाइ।
होइन, दुईजनाले मिलेर काम गर्नु।
म त उस्तै पर भने घरबाट बेड र तन्दा मगाउन सक्छु यहीँनिर।
सुन्न, यो यतिको मान्छे हो कि टोइलेटमा गएर पनि निदाउँछ, यसलाई निद्रा पनि लाग्छ। गोरु मुला सुँगुर त हो,
पड्काइदिन्छु अहिले
ओए गोरु नभने कि त गोरु
सुँगुरको बच्चो, सुँगुरको बच्चो हो त।
भाग नबढे बाहुनको बच्चो पड्काइदिन्छु नि अहिले।
विचार गर, कपडा आज
कपाड धो केटा, कपाड धो, सफा गरे।
कपडा धो, कपडा पनि चेन्ज गर्नु।
उठ्ने वातावरणै भएन क्या यहाँ त तेरिका,
यो दुईजना त कुकुर र बिरालो हो क्या, ए जहिले पनि भुक्या भुकै कराएको करे, झगडा गरेको करे, खतम छ नि यार।
एकदम गाह्रो रहेछ।
यो त्यस्तै हो केटा हो। म चाहिँ अब कपडा चेन्ज गर्छु होइन।